कामको खोजीमा निस्किएको अर्जुन निराश थियो, तर पनि उसले हार खान सकेको थिएन, किनकि उसको मनको एउटा कुनामा आश पलाएको थियो। म काम गर्न सक्छु, मलाई काम गर्नु छ। चर्को घाममा भोको पेट लिएर अर्जुन कामको सिलसिलामा भौतारिरहेको थियो। धेरै प्रयास गर्दा पनि ऊ असफल भइरहेको थियो। तब उसको नजर एउटा सानो मोटरसाइकल ग्यारेजमा पर्यो। त्यो सानो ग्यारेज थियो। सामानहरू यत्रतत्र छरिएका थिए। ग्यारेज सानो र फोहोर पनि थियो। त्यहाँ एकजना बुढा बुढा मानिस मोटरसाइकल मर्मत गरिरहेका थिए। अर्जुनले त्यो मानिसलाई टाढैबाट निहालेर हेऱ्यो। उसको मुटुको धड्कन बढ्न थाल्यो। मनमनले सोच्यो, यी मानिसले मलाई काम देलान् कि फेरि गाली गरेर फर्काउलान्? के गरौँ, सोधौँ कि नसोधौँ? उसले उक्त ग्यारेजतर्फ आफ्ना पाइलाहरू अगाडि बढायो। ती मानिसको नजिकै गएर उभियो। ती मानिस आफ्नो काम गरिरहेका थिए। उनले अर्जुनलाई खासै ध्यान नदिई आफ्नो काम गरिरहे। अर्जुन अलिकति हिम्मत गरेर अझै अगाडि बढ्यो र भन्यो, अङ्कल, हजुर मलाई काम दिनुहुन्छ? उसले काँपेको आवाजमा भन्यो। ती बुढा मेकानिकले अर्जुनलाई शिरदेखि पाउसम्म निहालेर हेरे। ती मानिसले अर्जुनको आँखामा हेरे। अर्जुनको आँखामा आत्मविश्वास चम्किरहेको देखे। बुढा मेकानिकले सोधे, तिमी के काम गर्न सक्छौ? अर्जुनले इमान्दारितापूर्वक जवाफ दियो, हजुरले भन्नुभएको जे काम पनि गर्न तयार छु। अर्जुनको कुरा सुनेर बुढा मेकानिक मुसुक्क हाँसे। बाबु, यो काम एकैचोटि गर्न सकिँदैन, यसको लागि पहिले सिक्नुपर्छ। उसो भए मलाई हजुर सिकाउनुहोस्, तर मलाई काम दिनुहोस्। त्यस केटाको काम सिक्ने चाहना देखेर ती बुढा मेकानिक पनि अचम्म परे। उनले सोधे, तिम्रो नाम के हो अनि तिमी कहाँ बस्छौ? अर्जुनले आफ्नो नाम र आफू बस्ने ठाउँ सबै कुरा इमान्दारीपूर्वक ती बुढा मेकानिकलाई बतायो। उनले फेरि सोधे, अनि तिमी अहिलेसम्म के काम गर्थ्यौ? अर्जुनले जवाफ फर्कायो, अहिलेसम्म म भिखारी थिएँ, मागेर खान्थेँ, तर अब म मागेर खान्न। मागेर पुरा जिन्दगी बिताउन सकिँदैन, त्यसैले अब म काम गर्न चाहन्छु। अङ्कल, हजुर मलाई काम दिनुहोस्, म सबै काम गर्न सक्छु। म सफा गर्न सक्छु, भाँडा माझ्न सक्छु, सामानहरू मिलाउन सक्छु, हजुरले भन्नुभएको सबै काम गर्न सक्छु। अङ्कल, म धेरै ठाउँमा काम खोज्न गएँ। कसैले मेरो मैलो शरीर र च्यातिएको लुगा देखेर काम दिएनन्, कसैले मलाई चोर भने र कसैले त मेरो कुरै सुनेनन्। मलाई हजुरले काम दिनुहोस् न है। अर्जुनको कुरा सुनेर ती बुढा मेकानिकले भने, चाहिन त मलाई पनि एउटा सहयोग गर्ने साथी चाहिएको छ। ग्यारेज सफा गर्ने अनि वरपरका सामानहरू मिलाउने काम तिमीले गर्नुपर्छ। ती मानिसका कुरा सुनेपछि अर्जुनको मन खुसीले गदगद भयो। उसले आफ्नो अगाडि भगवान उभिएको महसुस गर्यो। बाबु, म अहिले तिमीलाई धेरै पैसा दिन सक्दिनँ, खाना र बस्नको मात्र व्यवस्था मिलाउन सक्छु। पछि तिमीले काम सिकेपछि म तिमीलाई राम्रो तलब दिनेछु। अर्जुनलाई एकै क्षणमा संसार जिते झैँ भयो। ऊ धेरै खुसी भयो। बुढा मेकानिकले अर्जुनलाई खाजापानी खुवाएर आफ्नो ग्यारेजमा गर्नुपर्ने कामहरू सबै देखाइदिए। उनले अर्जुनको लागि ग्यारेजको एक कुनामा सुत्ने व्यवस्था पनि मिलाइदिए। अर्जुन भोलिपल्ट बिहान सबेरै उठेर ग्यारेजको सरसफाइ गर्न थाल्यो। उसले यति मन लगाएर सरसफाइ गर्यो कि ग्यारेजका मालिक छक्क परे।
ग्यारेज राम्रोसँग सरसफाइ गरिसकेपछि उसले सामानहरू चटक्क पारेर मिलायो। उसले एकै दिनमा ग्यारेजको रूप रङ नै बदलिदिएको थियो। ग्यारेज सानो भएकाले धेरै भिडभाड हुँदैनथ्यो, तर काम आएको बेलामा अर्जुन मालिकले गरेको काम राम्रोसँग हेर्ने गर्दथ्यो। अर्जुन यति जिज्ञासु थियो कि उसले प्रत्येक सामानको नाम यो के हो, यो कसरी हुन्छ, यो के गर्ने हो भनेर सोधिरहन्थ्यो। बुढा मेकानिक पनि झर्को नमानिकन आफ्नो छोरालाई झैँ गरी अर्जुनलाई सिकाउँथे। अर्जुनको कामप्रतिको लगाव देखेर बुढा मेकानिक छक्क पर्दथे। केही समय बितेपछि अर्जुनले सबै सामग्रीहरूको नाम र प्रयोगबारे जानिसकेको थियो। ऊ अब बिस्तारै बुढा मेकानिकलाई पनि सघाउने भइसकेको थियो। दुवैजना मिलेर फटाफट काम छिटो सक्दाखेरि उनको ग्यारेज पहिलाको तुलनामा राम्रो चल्न थाल्यो। एक दिन बुढा मेकानिक सामान लिनको लागि बजार गएका थिए। ग्यारेजमा अर्जुन एक्लै थियो। मोटरसाइकल बिग्रेर एकजना मानिस ग्यारेजमा आए। अर्जुन आफैले त्यो मोटरसाइकललाई बनाएर दियो। जाने बेला ती मानिसले स्याबास छोरा, तिमी त कति असल रहेछौ भनेर अर्जुनलाई भन्यो। त्यो दिन अर्जुनले थाहा पायो, कामले खाना मात्रै होइन, इज्जत पनि दिँदो रहेछ, जुन उसलाई अहिलेसम्म कसैले दिएकै थिएन। अर्जुन दिनभरि बुढा मेकानिकसँग काम सिक्ने गर्दथ्यो। मेकानिकले गरेको सबै काम ध्यानपूर्वक हेर्दथ्यो। नजानेको कुरा उनीसँग सोधिहाल्ने उसको बानी थियो। सानोतिनो आफूले जानेको कुरा म आफै गर्छु भनेर अघि सरी सरी गर्दथ्यो। अर्जुन बिस्तारै आफ्नो काममा दक्ष बन्दै थियो। काम जानेपछि अर्जुनको आत्मविश्वास बढ्दै गयो। आफूले कमाएको खाँदा, आफ्नो शिरमाथि छाना हुँदा अर्जुनलाई निकै रमाइलो लागेको थियो। अर्जुन बेला बेलामा ती बस पार्कमा भेटिएका मान्छेलाई याद गरिरहन्थ्यो र उनलाई मनमनै धन्यवाद दिन्थ्यो। अर्जुनको दैनिकी यसरी नै चलिरहेको थियो। सबेरै उठेर ग्यारेज सरसफाइ गर्ने, सामानहरू मिलाउने अनि बुढा मेकानिकलाई मद्दत गर्ने र आफूले सकेको काम गर्ने। अब अर्जुन पहिलाभन्दा निकै बाठो पनि भइसकेको थियो। उसलाई सबै काम राम्रोसँग आउँथ्यो पनि। बुढा मेकानिक सबै काम उसैलाई गर्न लगाउँथे अनि नजानेको कुरा सिकाउँथे। अर्जुन हेर्दा हेर्दै माग्नेबाट मेकानिक भइसकेको थियो। अर्जुनले मेहनत र इमान्दारिताले आफ्नो भाग्य बदलेको थियो। ग्यारेजमा आफ्नो साधनहरू मर्मत गर्न आएका मानिसहरू अर्जुनलाई खुबै मन पराउँथे। ऊ सबैसँग मिठो बोल्ने र राम्रो व्यवहार गर्ने गर्दथ्यो। अब अर्जुन अनाथ थिएन, सबैलाई सहयोग गर्ने सहयोगी थियो। अब ऊ माग्ने पनि थिएन, आफै काम गरेर खाने स्वावलम्बी थियो। अर्जुनले काम जानिसकेपछि मालिकले अर्जुनलाई अब महिनावारी तलब पनि दिन थाले। पहिलो पटक आफूले काम गरेको तलब पाउँदा ऊ निकै भावुक भयो। ऊ मालिकसँग धेरै रोयो। उसलाई अपमान र तिरस्कार गर्ने मानिसहरूको अनुहार सम्झ्यो, बस पार्कमा भेटिएका सज्जन मानिसलाई सम्झ्यो र ग्यारेजमा काम पाएको त्यो दिन सम्झ्यो। उसले बुढो मेकानिकको हात समाउँदै धन्यवाद दियो। उसले बुढा मेकानिकसँग भन्यो, अङ्कल, म एउटा सानो कोठा भाडामा लिन चाहन्छु। बुढा मेकानिक मुस्कुराए। केही दिनपछि अर्जुनले एउटा सानो कोठा भाडामा लियो। उसको लागि यो कोठा स्वर्गभन्दा कम थिएन। यसरी अर्जुन काम गर्ने इच्छा र कडा परिश्रमले गर्दा जिरोबाट हिरो बनेको थियो। यसरी अनाथ र माग्ने केटा आफ्नो मेहनतले गर्दा शान्तिपूर्ण जिन्दगी बाँच्न सफल भयो।